एनिवे गाइज, अहिले चाहिँ म टक्कसँगले हातमा हँस्या अनि के भन्छ यो एउटा केराको सुत्लो बोकेर चाहिँ म घाँस काट्न गइरहेको छु, यानि कि जौ घाँस खोले भन्छ होइन। अनि म चाहिँ यो घाँस चाहिँ एकदम धेरै लामो समयपछि काट्न गइरहेको छु र तपाईँहरूलाई म देखाउँछु यहाँ घाँसबारी। मर्की चाहिँ मलाई एकदम धेरै लागिहाल्यो। हाम्रो देख्न सक्नुहुन्छ जो घाँस चाहिँ यही होइन, खोले पकाउनुको लागि गाई र भैँसी छ होइन टक्कसँगले। अनि यो मकै छ नि मकै, यो मकै चाहिँ अब भनेको यो एक महिनापछि पोलेर खाने हुन्छ टक्कसँगले है, खानुपर्ने हुन्छ। र हाम्रो बारीमा चाहिँ अरू कुराहरू पनि छ, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ, धनियाँ भन्छ है यसलाई, धनियाँ गाइसहरू। र मैले चाहिँ यहाँ प्रगति देख्नुहुन्छ, युट्युबको पैसादेखि मैले सुन लगाइसकिसकेँ। इन्कम कति कति भन्नुहुन्छ होइन, यति सुन चाहिँ आयो जम्मा, यत्रो 2-3 वर्ष भिडियो बनाएँ, त्यत्रो भिडियो बनाएको एउटा सुन यति आयो। यो सुन चाहिँ त्यही यो 17-18 हजारको भनौँ न, 100 डलर भन्दा अलिक धेरै, 2-3 डलर, 110-15 डलर झिकेँ, झिक्ने बित्तिकै बनाएको। अनि यहाँ देख्न सक्नुहुन्छ एकदम अर्ग्यानिक यो भन्छ कोसा। अनि यता छ तोरीबारी, यो तोरी चाहिँ पाकिसक्यो अहिले पुरै। अनि अहिले म के लाउँ भन्दाखेरि तपाईँहरू यहाँनिर अर्ग्यानिक कोपी पनि हेर्न सक्नुहुन्छ। यस्तो कता पुग्यो, यहाँ छ कोपी, यही हो कोपी। अनि अरू त के देखाउनु रहेन, मर्की लगाएर मेरो छोरी अर्को आइरहेछ। यता छ हाम्रो टमाटर, यस्तो छ टमाटर, ओभर सिँगन आयो, मर्की लागिरहेछ है। अहिले चाहिँ हामीले टक्कसँगले यता बसेर घाँस काट्नुपर्ने हुन्छ, कुन भन्दा यहाँ प्याज रहेछ, प्याज रहेछ होइन, बारी नआएको यहाँ थुप्रो भयो नि त। अहिले चाहिँ हामी इटरी बसेर काम गरिँदैछ, पैसा छैन, फ्रीको काम अर्काको होइन। अब हामी यहाँ बसेर घाँस काट्नेवाला छौँ है त, टक्कसँगले हेर्न सक्नुहुन्छ तपाईँहरू।